आज हाम्रो घरको बारीमा चाहिँ केही फल फलिरहेको रहेछ, त्यही टिप्न चाहिँ आइरहेछौँ हामी। मम्मी पनि यतैतिर हुनुहुन्छ। अब म कहाँ हुनुहुन्छ मम्मी, के गर्दै हुनुहुन्छ भनेर। मम्मी के गर्दै हुनुहुन्छ यहाँ?
म यो टिप्दैछु।
के टिप्दै हुनुहुन्छ? यो के फल रहेछ मम्मी?
यो फिग अरे, यहाँ चाहिँ फिग भन्दो रहेछन्। नेपालमा चाहिँ यसलाई अन्जिर भन्छौँ।
हजुर हजुर।
अनि यो चाहिँ भाइटिकामा, हाम्रो नेपालमा भाइटिकामा मसलाको रूपमा प्रयोग गरिन्छ कि यसको। यहाँ पाउँदो रहेछ यो फल।
ए साह्रै राम्रोसँग फलेको रहेछ यहाँ, टन्नै फले रहेछ फिग त। पाकेको रहेछ त मम्मी?
पाकिरहेछ, तर के भने माथि माथि पाकिरहेछ, टिप्नै सकिन्न।
ल मम्मी टिप्दै हुनुहुन्छ फल?
अँ, टिपिरहेको छु, पाकिरहेछ, टिप्दैछु।
ओहो कति ठुल्ठुलो रहेछ फल त। ल मम्मीले चाहिँ फल टिप्दै हुनुहुन्छ, मजाले फलेको रहेछ। यस्तो छ, सानोमा चाहिँ यस्तो हुन्छ, ठुलो भइसकेपछि अलि यस्तो छ। मम्मी टिपी भ्याउनु भयो त फलहरू?
टिप्दैछु, पाकेको फल हेर्दैछु, कता कता पाकिरहेछ खोज्दैछु।
हाम्रो घरमा चाहिँ यो फल पनि फलिरहेछ। अब यो चाहिँ अलि पाक्न टाइम लाग्छ, त्यही भएर अलि पाक्न दिइरहेछौँ हामीले। पाकिसकेपछि चाहिँ खाने हो यो पनि। त्यसैको साइडमा चाहिँ यो फल छ, फिग।
ल मैले यति फल टिपेर लिएर आएँ।
धेरै लिएर आउनुभएछ मम्मी। अब
यो पाक्दैछ बिस्तारै बिस्तारै पाक्दैछ।
गएर खानुपर्छ यो फल।
खै ल्याऊ त त्यो।
मम्मीले चाहिँ टिप्दै हुनुहुन्छ मम्मीसँगको रमाइलो यादहरू। मम्मीले अझै टिप्दै हुनुहुन्छ फल। हामीले चाहिँ यति फल टिपिसक्यौँ अहिले। अब घर लिएर चाहिँ अनि धोएर खानुपर्छ। ल मम्मीले चाहिँ यति टिपेर अब घरमा लिँदैछौँ हामी। मम्मी कतिको खुसी लागिरहेछ त फलहरू टिपेर है?
नयाँ फल देख्न पाइयो, चाख्न पाइयो, खान पाइयो।
हेरेर चाखौँ न कस्तो हुँदो रहेछ, अब मिठो हुन्छ होला। मम्मीले चाहिँ यो फल धोइसक्नु भएको छ, अब काटेर खाने यो फललाई। हजुरलाई देखाउँछ हामी कस्तो हुन्छ भनेर। ल हामीले चाहिँ फिग काटिसकेपछि चाहिँ यस्तो देखियो। अब खाएर टेस्ट गर्छौँ हामी कस्तो हुँदो रहेछ।
ल म टेस्ट गरेर हेर्छु है कस्तो छ होला।
कस्तो रहेछ मम्मी? मिठो छ है?
एकदम मिठो,
गुलियो?
हल्का गुलियो, एकदम मिठो छ।
साह्रै गुलियो रहेछ, मिठो रहेछ। अझै पाक्यो भने त यो दानाहरू सबै रातो हुन्छ, तर यतिकै पनि एकदम गुलियो।